एक महिनाभित्र यस नो पनि नभन्ने, अनि त्यसपछि त्यो चाहिँ एग्रिमेन्ट नगर्ने, मलाई पनि थाहा थिएन फेरि यो।
नदिने। त्यसकारण मैले अब तपाईँलाई निचोड्नु लगेको,
अब 15मा म आएँ, 15मा आएँ, 16मा फेरि चाहिँ अर्को अफर माग भएर रहेछ 16 सेप्टेम्बरमा। मलाई पनि त्यो पनि थाहा थिएन। 16 सेप्टेम्बरमा माग भयो, उसले 22 सेप्टेम्बरमा चाहिँ पिटिसी इन्डियाले अर्को अफर दियो, 6 रुपियाँ 95 पैसाभन्दा घटीमा दिन सकिँदैन भनेर अर्को कोटेसन, त्यो पनि 7 दिनको म्याद दिएर 28 सेप्टेम्बरसम्मको म्याद राखेको रहेछ, मलाई पनि थाहा थिएन होइन।
अब त्यो घाटा पार्ने।
अब त्यो चाहिँ अब एमडी नियुक्ति भयो 23 तारिक हो कि 24 तारिक मनोजजी, त्यसपछि उहाँले पनि चाहिँ यो विषय चाहिँ अब अर्जेन्ट फेरि यो पनि गर्न सकेन भने फेरि हामी महँगोमा पर्नेवाला छौँ होइन। त्यो उसको त अलरेडी 7 रुपियाँ 70 पैसा त छँदैछ, 7 रुपियाँ 70 पैसामा पनि उसले त दिन सक्दैन भनिसक्यो होइन। भनेपछि हामी महँगोमा पर्ने भइसक्यो, यसलाई चाहिँ छिटो गर्नु पर्यो भनेर हतार हतार भोलिपल्टै उहाँले मिटिङ राख्नुभयो। अनि त्यसपछि ल हामी यो कन्फर्म भयो भनेर पठाइसकेपछि त्यसको स्वीकृति चाहिँ हामीले इआरसी नियमन आयोगबाट लिनुपर्छ। त्यो नियमन आयोगले पनि स्वीकृति दिइसकेको छ। त्यो एउटा कुरा 7 रुपियाँ 74 पैसा कोटेसन टाइमभित्र किन गरेन कारवाही गर्नु पर्यो। 64 करोड युनिट हामीलाई किन्नुपर्छ, त्यो 180 मेगावाट भनेको 5 महिनाको, त्यो भनेको 21 पैसा डिफ्रेन्स हो 74 र 95को, 6 रुपियाँ 74 पैसा र 6 रुपियाँ 95, 21ले गुन्यो भने करिब चाहिँ 20-21 करोड मात्रै आउँछ, 21 करोड मात्रै हो, 43 करोड पनि होइन होइन।
ओके, अहिले त तपाईँको राजीनामा माग्ने काम भइरहेको छ।
म प्रश्न यो
प्रधानमन्त्रीले तत्काल कुलमान घिसिङलाई स्याक गर्नु पर्यो, हटाउनु पर्यो भन्ने कुरा आइरहेको भएर पनि
यस्ता अब यस्तो काम गर्नेहरूलाई स्याक गर्नु पर्यो नि, कारवाही गर्नु पर्यो नि, यस्ता गलत कुरा बोल्नेलाई चाहिँ बोल्ने र लेख्नेलाई पनि कारवाही गर्नु पर्यो नि।
हितेन्द्र देव शाक्यलाई तपाईँले हटाउने जुन निर्णय गर्नुभयो अलिक प्रतिशोध पूर्ण भयो।
प्रतिशोध केही पनि थिएन। मैले उहाँलाई बोलाएर सोधेको थिएँ। उहाँ विदेशमा हुनुहुन्थ्यो त्यो बेला, करिब करिब उहाँ 20 दिन जति विदेश बस्नुभयो। म मन्त्री भएर आइसकेपछि पनि उहाँ हप्ता 10 दिन विदेशमै बस्नुभयो, आउनु भएन होइन। मैले रोकेँ, उहाँलाई रोकेर राखेँ। अनि उहाँ आएपछि कुरा गरौँला भनेर उहाँले एक दिन त्यो उहाँ आइसकेपछि पनि 2-3 दिन आउनु भएन, मैले बोलाएँ। बोलाएर कुरा गर्दाखेरि अब तपाईँलाई अप्ठ्यारो पनि छ, हितेन्द्रजीलाई जति म बुझ्छु अरू कसैले बुझ्दैन के, म त वर्षौँसम्म उहाँको एक्टिभिटी सबै कुरो बुझ्छु नि। अनि उहाँले चाहिँ के भन्नुभयो भने अब म काम त गर्न अब विश्वास गरेँ भने काम गर्न चाहन्छु भन्ने जस्तो कुरा गर्नुभयो। अब म चाहिँ अब यदि चाहिँ कम्फर्टेबल भएन भने अब पहिलेकै जस्तो उसमा भएकै कुरा यो हो, हाम्रो वेक्समा मलाई राखिदिनुहोस्, म त्यहाँ गएर बस्छु भन्नुभयो उहाँले होइन। अहिले म धेरै टेन्सनमा पनि छु, म त्यहाँ चाहिँ बस्छु भन्नुभयो। सहमतिमै छलफलै गरेर ल।